मैले कारोबार
दिनुपर्ने 2 लाख रुपियाँ दिनु पर्यो। भिडियो खिच्छौँ हामी। भिडियो किन नखिच्ने?
मान्छे ल्याउनु न, कसै त कारोबार ल्याउनु त।
मान्छे ल्याउँछु। तपाईँ त्यतिकै अहिले जङ्गेर हुन्छ?
मैले कारोबारै गरेको छैन यार, कति वर्ष।
भिडियो किन नगर्ने हो नि भिडियो?
मैले सुन्नु न, त्यो म
तपाईँले नगर भनेर हुन्छ भिडियो?
धनबहादुर पनि मैले चिनेकै छैन कसलाई त।
किन नचिन्ने? त्यो त तपाईँलाई थाहा छ नि। तपाईँ जग्गा कारोबार गर्ने मान्छे, तपाईँलाई धनबहादुर भनेर थाहा भएन?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी यति बेला मालढुङ्गा आइपुगेका छौँ। अब हामी बागलुङ एयरपोर्ट जाँदैछौँ। बलेवा भन्ने ठाउँ, बाटो अलि अप्ठ्यारो होला। अनि यो चाहिँ बाहिरबाट ज्वाइँले आज परेको ससुराको जन्मदिनको उपलक्ष्यमा पठाउनु भएको सरप्राइजको प्याकेज हो, जुन प्याकेजमा हाम्रो प्याकेज सँगसँगै वासिङ मेसिन रहेको छ आफ्नो ससुराको लागि है। सायद फर्स्ट टाइम होला ज्वाइँले ससुरालाई पठाउनु भएको यो माया हाम्रो यो सरप्राइजभरिमा। अब त्यहाँको कथा के हुन्छ, स्टोरी के हुन्छ, मैले हिजो नै फोन गरिसकेको थिएँ। त्यसपछि मलाई बार बार उहाँले फोन गर्नुभयो, कहाँबाट कसको कताबाट नम्बर पाउनुभयो यताउता भन्नुभएको थियो। पछि मैले बिहान चाहिँ अफ गरिदिएँ, फोन आएको आइथियो, अफ गरिदिएँ। अनि अब डाइरेक्ट उहाँ पुगेपछि त्यहाँको लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। कथावस्तुले कस्तो रूप लिन्छ, के हुन्छ, झड्याङ्ग हुने हो कि होइन, भड्याङ्ग हुने हो कि के हुने हो, अब त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। यसैमा पनि बागलुङको चाहिँ हाम्रो खतरा खतरा सरप्राइजहरू थुप्रै नै छ। अब यहाँ के हुन्छ, हामीलाई माध्यम बनाएर तपाईँ यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। मालढुङ्गामा मस्त हावा चलेछ कि। अब यो हावाले के गर्छ अब त्यहाँ पुगिसकेपछि। अनि वासिङ मेसिन चाहिँ हाम्रो गाडीमा नआटेर हामी पोखराबाट नै ट्याक्सीमा आएका छौँ होइन। अर्जुनजीको माया आफ्नो ससुरा बाको लागि यो लगेर जाँदैछौँ हामी मालढुङ्गा। अनि यति राइड्सको भाइ होइन, राम भाइ पहिला पहिला मसँग हिँड्यो धेरै सरप्राइजमा। अनि रामलाई नै लिएर चाहिँ हामी जाँदैछु। ल मलाई छोडेर गयो क्या केटो त यार। ए ऊ उहाँ बसेको रहेछ, ऊ उहाँ। यो बाटो हामी मदर्स डेमा गएर सरप्राइज हानेका थियौँ, ठ्याक्कै त्यसको अपोजिट योपालि चाहिँ फेरि है। ल अब वैशाखमा फेरि मदर्स डे आउँदैछ, के छ तपाईँहरूको विचार? सरप्राइज दिन चाहनुहुन्छ भने अग्रिम बुकिङ गर्न सक्नुहुन्छ है। मदर्स डेमा हामी तपाईँको घरमा गएर तपाईँको मम्मीलाई आमालाई अवश्य नै खुसी दिन्छौँ। ए राम ठिक छ? सोध्यौ बाटो? यही बाटो हो, ठ्याक्कै यता होइन त? ल यी वासिङ मेसिन अब हाम्रो रामभाइको ट्याक्सीमा राखेछौँ। अब हामी चल्छौँ। बाटो कस्तो छ के छ त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। रामलाई थाहा छ कपिराइट लाग्छ भनेर उसले गीत बन्द गरिहाल्यो, किनभने पहिला पहिला हिँडेको नि त होइन। कति पछि हिँड्यौ तिमी अहिले मसँग?
6-7 महिनापछि।
सुरेशसँग त हिँडेको थियौ म काठमाडौँ भएको बेलामा होइन। सुरेश अनि अन्जनसँग धेरै हिँड्यौ, अनि मसँग चाहिँ धेरै पछि। अब चट्ट लाएर हामी लाग्दैछौँ बागलुङ एयरपोर्ट बलेवा। बाटो यहाँसम्म त सलल छ, अब अगाडिको बाटोहरू के कस्तो हुन्छ यो हामी तपाईँलाई देखाउँछौँ। मनसँग मन जोड्ने काम गाह्रो छ है। अब बाबाको रियाक्सन कस्तो हुन्छ अर्जुनजीलाई हामी देखाउँछौँ, तपाईँलाई देखाउँछौँ। चट्ट लाएर हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। देशको विभिन्न कुनामा हामी पुगिसकेको नै छौँ होइन। कति ठाउँमा हामी अटोमा गछौँ, कति ठाउँमा योद्धामा गछौँ, कति ठाउँमा बुलेरोमा गछौँ होइन, कति ठाउँमा अब बाइकमा गछौँ है। अब यहाँ चाहिँ हामी राम भाइको ट्याक्सीमा जाँदैछौँ बलेवा। ल अफरोड हल्का हल्का सुरु हुँदैछ। अस्ति सङ्खुवा सभा पुग्दाखेरि त्यस्तै भयो।
हामीले जस्तो सुकै बाटो भए पनि पुगिन्छ पुग्नलाई चाहिँ। एयरपोर्ट जाने बाटो त फ्रिली हुनुपर्ने नि है, एयरपोर्टै नचलेर त होला।
त्यही हो, नचलेर।
बलेवा एयरपोर्ट भन्ने हो, एयरपोर्ट छैन, प्लेन छैन, एयरपोर्ट मात्रै छ। बाटोले चाहिँ है दुःख पाइन्छ क्या, तर लिएको काम चाहिँ पुरा गर्नु पऱ्यो। हामी यताबाट गएको के मदर्स डेमा, अब हामी यता जानु पऱ्यो। पहिला हामी यो बाटो गएको मदर्स डेमा।
कता यता जाने हो कि यता? यतै जाने त भने।
एयरपोर्ट
यतै हो माथि
हो र?
म सोद्धा सोधेँ त्यो बुढोले।
हो, तिमीलाई दुईवटा बाटो छ त्यही बाटो। यो बाटो त हामी उता गएको थाहा छैन है मलाई। अब
त्यताले लेफ्ट जाऊ भनेको थियो।
लेफ्ट त यो भयो नि त, यो त राइट हो नि त यार। ल लेफ्ट त यही हो।
लेफ्ट जाऊ भन्थ्यो, उ त्यो ट्रक आएको के अरे।
ल हिँड, यही बाटो हिँड।
सोध्ने है उ त्यसलाई।
तिमी यहाँ त्यही त, त्यहाँ पुलिसहरूलाई राम्रोसँग सोध।
त्यही सोधेको हो, लेफ्ट जाऊ भनेको।
लेफ्ट भनेको त यो भयो नि त, राइट त उता भयो।
राइट त उता भयो, लेफ्ट त यही हो।
उता मदर्स डेमा गएको हामी। तिमी तनाव नदेऊ न भाइ यार, कति प्रेसर हुन्छ सरप्राइज हान्ने बेला। अब यो पहिला ट्र्याक्टरलाई रोक, सोध्नु पर्यो। हात देऊ। एयरपोर्ट भन, एयरपोर्ट।
एयरपोर्ट जाने कता? एयरपोर्ट हजुर ए सिधै हो। कता छ यहाँ? बाटो कस्तो छ?
ल।
यो बाटो हो। Thank you sir.
ल thank you sir. ल बाटो सोध्दै जानुपर्छ है गाई चाहिँ।
हजुर। हेलो।
यस्तो गाह्रो हुन्छ कि बाटो चिन्दैन भने। अनि सोध्नु त पर्छ यार, किन कन्फ्युज हुने हामी, त्यत्रो टाढा गएर फर्किनु पऱ्यो भने झ्याउ हुन्छ होइन।
एयरपोर्ट जाने यही बाटो हो?
अर्को बाटो छ भने कुन राम्रो हुन्छ न?
हजुर अर्को बाटो छ र छैन? कति टाढा छ नि यहाँबाट?
15-20 मिनट भने त ठिकै हो। ल
बाटो नि राम्रो छ अब।
ल यही बाटो कि, किनभने त्यो बाटो चाहिँ उता गाउँमा जान्छ होइन, त्यहाँ गएर मदर्स डेमा बवाल सरप्राइज हानेर मोही खाएर आएको हो कि हामीले।
माथि?
अँ बिचरा बाबुराम, बाबुराम हुँदाखेरि बिचरा यार अब मिस भएछ बाबुराम।
रामदाईको घर हो नि।
यस्तो छ यार नेपालको एयरपोर्ट जाने बाटो यार, एयरपोर्टै नचलेपछि कहाँ बाटो बन्छ त नि। जे होस् बन्दै रहेछ, अब गाडी गइदिए भयो हामीलाई होइन श्याम? राम?
अब बालेन सरकारले बनाउँछ।
भले वाह, बागलुङ बस पार्क नाम सुनेको थिएँ, फर्स्ट टाइम बागलुङ बस पार्क भन्दा हेर बागलुङ एयरपोर्ट नाम सुनेको थिएँ, फर्स्ट टाइम जाँदैछु म पनि। हेरेर आउनु पऱ्यो एयरपोर्ट होइन।
सानो चिटिक्कको
उता मुगुतिरको जस्तै त होला। सोल्टीले धुलो खिलाउने भयो कि हामीलाई। ल, अब बाहिरको बाटोमा धुलो उडाउँदै सिसा लगायो भने फेरि गर्मी होला।
गर्मी त।
ओहो बाटो त के हो यार, धुलो नि त्यस्तै खाइया। उफ,
माथि त होला नि जाने होइन?
माथि त होला, अब तल त कन्स्ट्रक्सन भइरहेको छ। वाह, मेरो गाडी त कहाँ जानु र, यहीँ थन्किन्थ्यो यार।
हो।
उइ, एच। ओहो ल हेर्नुहोस् कति गाह्रो छ हाम्रो काम। यहाँ सकेर फेरि काठमाडौँ हिँड्नु हो आज नै। पोखराको सकियो, बागलुङ सकेर अब काठमाडौँ। मनसँग मन जोड्नको लागि नेपालको जुनसुकै कुनामा आयुष स्टेसन। सिसा लगाम धुलोले गुमुक्क हुन्छ, नलगाम ए आमा
जोक रहेछ बाटो त।
क्रिम पाउडर पो लगाइने भयो त आज त। तरिका। ओ my God,
हजुर हजुर।
ओ my God, यस्तो धुलो, यस्तो धुलो, सेट।
होइन, म त यता नौडाँडातिर छु अहिले।
अझै 15 मिनट है, यस्तै होला बाटो त है। ओए झऱ्यो ओ ज्या। हजुर पिच हो ए उता ए
पिच हो माथि, यहाँबाट पिच हो।
जाम जाम जाम। ल अगाडि पिच छ अरे, खुसी लाग्यो।
पिच हो रे भनेपछि
आमा। उफ।
पिच भन्छ साउनमा गइन्छ नि।
अँ ठिक छ ल। नेपाल देख्न पाइएछ होइन? तिम्रो म धादिङ सुरुङ कटेर जाँदाखेरि के भएको अरे? है बिचबाट हाल्नुपर्छ क्या? ल है, अब तिमी जताबाट हाले नि हाल।
यहीँबाट
ओह गाडी धकालेको होइन तिमी म सुरेश भएर, अनि तिम्रो म जाँदा पनि त्यस्तै भएको होइन?
अँ धादिङमा हो धकालेको सुरेशको गाडी।
धादिङ। ल सेट, आज चाहिँ मस्त धुलो खाइयो ल है। रन्का बुधे रन्का, काठमाडौँ जान हो फेरि यार। ल हेर्नुहोस् बाटो त जाम जाम जाम,
अनि त्यसलाई जान्दिनँ, ब्याग आयो भने बर्बाद हुन्छ।
पसिना छुटिसक्यो यार। भाइको ट्याक्सीमा एसी छैन के। Oh my God. Oh. Shit. पर कुस्मा बजार देखियो। ल कुस्मा बजार थियो, अब यता त्यो पर्वत, यो बागलुङ पिच भेटियो। अब सोध्नुपर्छ यार।
अहिले माइला माइला गएको त्यहाँ रहेछ सोधौँ न।
दिदी, यहाँ गोविन्द सिग्देलको घर कहाँ हो?
गोविन्द सिग्देलको घर यो चोकबाट उता जानु।
यही स्कुटरबाट यता?
अँ, स्कुटरबाट यता जानु चोकमा, अनि त्यहाँबाट यस्तो यस्तो बाटो छ, अनि त्यही ठ्याक्कै वहीँ पुगिन्छ पछाडि।
हजुर हजुर हजुर, हस् हस्, Thank you.
ल।
लड्दै पड्दै धुलो खाँदै यता, अब यो कटबाट यता ल जाँदैछौँ अब गोविन्द सिग्देल बाको घर। हेर है हेर त्यो स्क्रिनमा। ल ल बल्ल बल्ल आइपुग्यो। अब रामले पहिला अर्को क्यामेराले खिच्थ्यो, अहिले यो क्यामेराले खिच्दाखेरि। गोविन्द सिग्देलको हजुरै हो?
हजुर हजुर
ए हजुर नमस्कार,
भन्नुहोस्।
मैले हिजो कल गरेको थिएँ नि।
ए हजुरले हो,
अँ त्यही त, यहीँ भन्ने कि यतातिर बसेर गफ गर्ने कि के गर्ने हो?
के थियो? होइन भन्नु,
कति भयो हजुर यता आउनुभएको?
म त धेरै नै भयो।
त्यही त, अब पोखरामा हुँदाखेरि जग्गा कारोबार गर्नु हुँदो रहेछ होइन?
हजुर
अनि त्यति बेला चाहिँ अब मेरो बाबा धनबहादुर गुरुङ, नाम चाहिँ धनबहादुर हो के अरे, धन चाहिँ छैन, यसै कामकाज गरेरै खाने।
बुवा
उहाँलाई चाहिँ अब 2 लाख कमिसन दिन्छु भन्नुभएको रहेछ, दिनु भएन चाहिँ अहिलेसम्म,
कहिले?
5-6 महिना अगाडि।
मैले कारोबार गरेको 5-6 वर्ष भइसक्यो।
हो त नि, तपाईँले त्यति बेला दिन्छु भन्नुभएको, अहिलेसम्म नदिनु भएको रहेछ।
होइन, को धनबहादुर भन्ने त
त्यो त तपाईँलाई थाहा होला नि, तपाईँसँग त्यति बेला सँगै काम गरेर हिँड्ने भनेपछि त
म चिन्दै चिन्दिनँ कि। तपाईँ बोल्नु भिडियो नगर्नु न।
भिडियो किन नगर्ने हो नि भिडियो?
मैले सुन्नु न, त्यो म
तपाईँले नगर भनेर हुन्छ भिडियो?
धनबहादुर पनि मैले चिनेकै छैन कसलाई त।
किन नचिन्ने? त्यो त तपाईँलाई थाहा छ नि।
कहाँ चिने
तपाईँ जग्गा कारोबार गर्ने मान्छे, तपाईँलाई धनबहादुर भनेर थाहा भएन?
मैले जग्गा कारोबार नगरेको कति सालबाट?
हो, कति साल भयो त्योसँग मतलब भएन।
7-8 वर्ष भयो के।
तपाईँले दिन पर्ने कमिसन नदिएपछि त
मैले के को कमिसन कहाँ कसले जग्गा बेचेर दिने नि, कस्तो कुरा
अब यस्तो हुन्छ, जग्गा कारोबार गर्दाखेरि मैले तपाईँलाई देखाइदिएँ भने तपाईँले बेच्नु भने तपाईँले मलाई कति दिने, म उसले मलाई देखाइदिने, उसले कति दिने, त्यो त तपाईँ हामीमा चलिहाल्छ नि, चल्दैन?
सरी? मैले कारोबार गरेको छैन कति वर्ष भयो। मैले धनबहादुर भन्ने चिन्दैन चिन्दिनँ।
किन नचिन्ने?
कहाँ भन्नु नि त अब, म चिन्दैन।
रानी पौवा हिजै भनेको होइन रानी पौवा भनेर तपाईँलाई?
कस मलाई धनबहादुर रानी पौवातिर मैले एउटा सिनको नि भएको छैन सर।
कहाँ तपाईँ अहिले त्यो 2 लाखको कुरा गरेपछि सिनको भाँचे छैन भनेर हुन्छ?
होइन कहाँ हुने? मैले कसको जग्गा कारोबार गरेर त्यहाँ ल भन्नु त, कसैको पनि गरेन।
थाहा भएन मलाई होइन।
यसो होला नि त्यो कसको जग्गा कसले खायो को मान्छे माध्यम थिए सबै चाहिहाल्यो।
को मान्छे हो माध्यम ल्याउनु न।
उहाँले खुवाउनु भयो, उहाँले कसलाई खुवाउनु भयो भन्ने कुरा हो।
मैले त्यहाँ कारोबार नगरेकै 10 वर्ष छ, लगभग 7-8 वर्ष भइसक्यो।
अनि जति वर्ष भए पनि हेर्नुहोस् होइन,
होइन सर, मैले त्यो गरेकै छैन,
तपाईँले 2 लाख दिनुपर्ने दिनु पर्यो, अरू कुरा थाहा भएन हामीलाई होइन, अरू कुरा थाहा भएन।
मैले त्यो कारोबार गरेकै छैन,
तपाईँले दिनुपर्ने 2 लाख रुपियाँ दिनु पर्यो।
मैले कारोबार गरेकै छैन। त्यो भिडियो बनाउनु सर,
भिडियो खिच्छौँ हामी, भिडियो किन नखोज्ने?
मान्छे ल्याउनु न, कसै त कारोबार ल्याउनु नि त।
मान्छे ल्याउँछु, तपाईँ त्यत्तिकै अहिले जङ्गेर हुन्छ?
कस्तो कुरा गरिरहेको छ? मैले कारोबारै गरेको छैन यार कति वर्ष भयो, 5-7 वर्ष भयो मैले
5-7 वर्ष अगाडि दिन्छु भनेर बोलेको पैसा त दिनु पर्यो नि त।
कहाँ 5-7 वर्ष नि कोसित धनबहादुर भन्ने मलाई कुरा कहाँ आउँछ र यार,
एउटा जग्गा 2 लाख कमिसन आउँछ र?
किन नआउने? मजाले आउँछ नि।
कहाँ आउँछ? व्यक्ति ल्याएर आउनु दुई
करोडको जग्गा बेच्नु पर्यो 2 लाख कमिसन आउँछ। एउटा
हजुर,
आउँछ।
जग्गा कतिजना हुन्छन् एउटा जग्गा?
1 करोड बेचे पनि कति आयो? 1 करोडमा बेचे पनि कति आउँछ?
कसको जग्गा बेचेँ मैले?
ल
करोडको जग्गा मैले
1 करोडको
3%ले हेर्नु त।
कारोबारै छैन
3% आयो भने 3 लाख, 3 लाखमा कतिजना मान्छे हुन्छन्?
आउने हो।
अनि 3जनामा हो, त्यही मान्छे मध्ये हाम्रो पनि त
धनबहादुर भन्ने मैले चिनेको छैन क्या।
कतिजना मान्छे हुन्छन्? कसले बेच्यो अलिक
तपाईँलाई राम्रोसँग थाहा रहेछ त, ल भन्नु नि त। अनि तपाईँलाई राम्रोसँग थाहा रहेछ त, अनि तपाईँले मलाई दिन्छु भनेर बोलेको चिज तपाईँले दिनु पऱ्यो कि परेन?
बोलेको त अलिकति
कसलाई बोले त नि मैले कस्तो तपाईँलाई मैले चिन्दैन।
धनबहादुरलाई बोल्नुभयो, धनबहादुर ल्याउँछु,
धनबहादुर ल्याउनु नि त, खै को हो त धनबहादुर? को धनबहादुर मैले चिन्दै चिन्दैन यार। त्यसै यार निखोज्ने
जग्गा
न्यु खोज्न आएको होइन नि त।
जग्गा कसले खाएको
कसले खाएको जग्गा खाएको मान्छे ल्याउनु।
जग्गा त कसलाई खुवाउनु भयो त्यो त तपाईँले खुवाउनु भयो नि।
कहाँको धनबहादुर हो त नि ल भन्नु त, कहाँको धनबहादुर?
रानी पौवाको के कतिचोटि भनौँ
मैले रानी पाउको धनबहादुरै चिन्दै चिन्दिनँ।
यसो हो क्या, जग्गा कसले खाएको, उसले कति कमिसन दियो, यसले कति पायो, को कोलाई बाँधियो, त्यो त सबै चाहियो कि नि।
अनि हो कहाँ गर्नुभयो त नि काम?
मैले रानी पौवा कामै गरेको छैन। हामीले गरेको खाल्टे मसिना तर छिमा जानेतिर हो, उता हामीले गरेकै छैनौँ।
खाल्टे
मैले चाउथेमै गरेको छैन कहाँ।
तपाईँले
कति वर्ष भयो
कति वर्ष?
म 6-7 वर्ष 8 वर्ष त मैले कारोबारै होइन यार।
हजुर
ऊ बिचरा जग्गा कारोबार भएको छैन भनेर मैले नि एउटा घडेरी खोज्दै त भनेको, मैले यो हातमा हाल्दिनँ भनेर
त्यही त, तपाईँलाई कहाँ खोजिदिनु पऱ्यो? म खोजिदिन्छु नि त।
ल खोजिदिनु होला, खोजिदिनु।
ल कहाँ खोजिदिनु ल भन्नु त।
मैले उसलाई विश्वास, तपाईँलाई विश्वास गरेँ, तपाईँ यस्तो टेढा कुरा गरिन,
त्यही त यस्ता टेढा कुराहरूले
अनि होइन, उहाँलाई भनिदिन्छु नि त यहाँ छ भनेर।
विश्वास गर्नु परेन।
उहाँले कारबारै गर्नु
होइन, तपाईँलाई त्यस्तै उहाँको माया लागेको भए म उहाँलाई जग्गा
मैले धनबहादुर भन्ने चिन्दै चिन्दिनँ यार।
उहाँको माया होइन, ऊ त उसलाई भनेको कुरा एउटा घडेरी खोज्दै भनिरहेको छु मैले।
सुन्नु न, मैले भन्न खोजेको मसँग घडेरी छ यो ठाउँमा भनेर उहाँलाई देखाइदिन्छु, गएर गर्नु नि त। अनि मलाई पनि दिन पर्ने छुट्याइदिनु, सकिएन।
मैले कसैसित धनबहादुरसित कारोबार,
तपाईँको त्यो भनाइ होइन कि कमसेकम साथीभाइ मिलेर कुरा गरेपछि के गरेको
अँ
धनबहादुर भनेसित मैले कारोबारै गरेको छैन कहाँ यार।
के हो त्यो भन्नु पर्यो क्या।
धनबहादुरको फोटो देख्यो भने त चिन्नुहुन्छ नि,
देखाउनु त, चिन्छु, देखाउनु त,
मान्छे नगरिकन के छ
हामीलाई थाहै छैन त्यत्तिकै।
देखाउनु त।
कस्ता कस्ता हाम्रो त
कस्तो यार, मैले कारोबार नगरेको 5-6 वर्ष भइसक्यो यार।
खाएको बिख लाउँछ, नखाएको बिख
खाएकै हो नि त लाग्ने।
कहाँ खाने हो?
को हो उहाँ?
मेरो ज्वाइँ हो।
ह्याप्पी बर्थडे, आज बर्थडे होइन?
हो।
जन्मदिनको शुभकामना ज्वाइँले पठाउनु भएको।
अनि कहाँको धनबहादुर गरेँ मैले? उहाँ
एउटा कथा मात्रै हो, तपाईँलाई तपाईँको ज्वाइँले बर्थडे सरप्राइज गिफ्ट दिएर पठाउनु भएको हो के?
हो त्यसो भने तनाव यार, म बिरामी।
तनावै दिने काम त अनि सुरुमा। अनि
कारोबारै नगरेको
सरी दाइ, एउटा कथा हो, उहाँको ज्वाइँले बाहिरबाट आज उहाँको बर्थडेमा गिफ्ट पठाउनु भएको छ के?
हो त्यो भन्नु न यार, म त
कहाँ उहाँ नवीना बुढाले
यहाँ म एक त बिरामी भएर 5-7 दिन भयो यार।
धनबहादुर भन्ने म पनि चिन्दिनँ। पर्खिनु, सामान छ, सामान के छ हेरेर जानु न अब एकछिन गाडी लिएर आउनु, ल्याउ।
मान्छेको दिमाग म एक त बिरामी भएर 5-7 दिन भयो यार।
बस्नु बस्नु, यहीँ आउँछ गाडी।
होइन, ज्वाइँले यति धेरै माया मान्ने
ज्वाइँ हो, ज्वाइँको माया हो नि त यो।
यहाँ सुतेका कति
म 4-5 म हिजो मैले अझ आज बिहान
हामीलाई त त्योभन्दा त गाह्रो भयो नि सर।
पहिला गाह्रै बनाउने हो सुरुमा।
होइन, एउटा जग्गा 3 लाख आउँदै आउन्न क्या कमिसन त, मैले चाहिँ थाहा छ नि त।
सर सुन्नु न,
होइन होइन, उहाँले मलाई हिँड दिनुभयो, के गर्नुहुन्छ नि पहिला जग्गा गर्नुहुन्थ्यो भनेपछि म जग्गाकै स्टोरी गर्छु भने। हामी चाहिँ नेपालभरि नै पुग्छौँ यो गर्नलाई। मनसँग मन जोड्ने भन्ने टाइटल छ।
ए
विदेशमा भएको आफ्नो मान्छेले नेपालमा भएको आफ्नो मान्छेको विशेष दिन याद गर्नु ठुलो कुरो हो कि, गिफ्ट भन्दा पनि आफ्नो ससुरोको बर्थडे याद हुनु ठुलो कुरो हो नि त।
मैले पोखरा हजुर कहाँनिर?
पोखरा गैरापाटन लेक साइड दुई ठाउँमा छ मेरो रेस्टुरेन्ट नै छ।
ए बिहामा आउनुभएको थियो?
तपाईँको लागि वासिङ मेसिन छ, उहाँ ज्वाइँले पठाउनु भएको। आउनु हेर्नलाई गिफ्ट।
छोरीले भनिथिने
कहाँ सरप्राइज, कहाँ कसैले भन्ने कुरै होइन, सरप्राइज हो नि त यो त।
छोरीलाई लाग्दैन के, छोरीलाई
जो छोरीलाई थाहा छैन, ज्वाइँलाई थाहा बर्थडे भनेपछि ज्वाइँको माया कति होला।
हो कान्छालाई अब बुहारी यस्तो पक्राउ।
देऊ न, तिमीले देऊ न। त्यो सबै सामान झिकेर देऊ ल। उहाँको फोन चाहिँ अघि हानेको थिएँ, सायद ड्युटीमा हुनुहुन्छ कि जस्तो लाग्यो।
सुत्नुहुन्छ उहाँ।
अँ त्यही होला। म 1 बजे सुरुमा त दङ्गै बनाउने कामै हो नि हाम्रो।
दङ्गै पऱ्यो नि त। गरिएको छैन, 7 वर्ष भयो काम, ज्वाइँलाई लास्ट किनेको।
ल केक त्यहाँ छ। अनि
एक त बिरामी भएर म बोल्नै नसक्ने।
अब सासू ससुरालाई कपडा धुन गाह्रो भयो भनेर ज्वाइँको माया वासिङ मेसिन।
छोरीको त बेग्लै माया थियो भन भने त सासूका बिचरा।
भिडियो खिच्दा त दङ्ग आउट लाग्यो।
अब भिडियो त खिच्नै पऱ्यो, फेरि हाम्रो कामै भिडियो खिच्ने भयो। ल यसलाई अब झार्नु पर्यो।
तपाईँ सन्तानमा
अह हामीलाई केही थाहा छैन, सोध्दै सोध्दै आएको।
होटलवाला कन्ट्याक्ट होला, उहाँलाई यो पैसा हालिदिनु भयो, उहाँले यहाँ पुरै पैसा दिनुहुन्छ क्या सबै।
अँ त्यही हो, सबै उहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ। अब मेरो ससुरा बाको पनि अविस्मरणीय बर्थडे बनाऊँ भनेर त्यो हिसाबले।
अनि हिजो सोध्नु भएको सानो गाडी आउँछ कि आउन भने आउँछ भने, अनि भोलि मैले बिहान फोन गरेर म बिरामी छु, बोल्न नसक्ने छु,
हजुर, म घरै हुन्छु भन्नुभयो। त्यसपछि हामी ढुक्क भयो नि त, जति बेला आए नि हुन्छ भन्ने भयो।
फोन हिजो आउनुहोस् कि।
ल अब हामी यो झिक्नलाई तान्नु त।
म 4 दिन भयो कि सुतेको फेरि।
है।
औषधिको डोज पुगेन कि आज।
ए ए
तैँले सन्चौला उसले गाडी फालेर।
ए हजुर,
एलजीको
यो एलजीको हजुर। ल हाम्रो राम भाइ अर्जुनजीको माया सासू ससुराको लागि आज परेको हाम्रो अर्जुनजीको ससुराको बर्थडे वासिङ मेसिन। एकछिन एकछिन चर्का चर्की घच्चा घच्ची पनि भयो। ल त्यहाँसम्म राखौँ है। ल
मान्छेलाई ज्वरो आएर बोल्न नसक्ने।
होइन, उहाँले मलाई हिजै बिरामी छु भन्नुभएको थियो, त्यही भएर धेरै नलम्बाएको क्या। फेरि यता अब भाउजूहरू पनि अलिकति प्रेसरमा आइसक्नु भयो नि त, अन्त धेरै तनाव नदिउँ भनेर।
त्यही पनि जग्गा बिक्री भयो भने 10 जना मान्छे जोडिएर सबैले हिस्सा भए खोज्छन्।
त्यही हिस्सा खोज्न आएको हो क्या,
गोविन्द है,
त्यही हिस्सा खोज्न आएको। हस् सरी है एकछिन।
नाम के हो?
आयुष श्रेष्ठ। हजुर हजुर।
श्रेष्ठ हो। नेवार पनि यस्तो चला।
नेवार पनि यस्तो चला। हजुर है।
ल गोविन्द।
ल
होइन माथि।
ल दाजु माफ पाउँ होला है। ज्वाइँलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद गिफ्ट दिएको होइन, म बिरामी छु, बोल्न धेरै नसक्ने अवस्था छ।
हजुर।
ल माया देखाएकोमा
माया अवश्य नै। हजुर होइन हामी अब काठमाडौँ जाने हो।
धेरै धेरै धन्यवाद। खाजा खाएर जाऊँ न।
होइन होइन भयो, अब काठमाडौँ जाने हो हामी, त्यो भएर है।
मैले अझ हिजो
होइन होइन काठमाडौँ जानु छैन, 1 बजिसक्यो हेर्नु है।
चिया त बनाऊँ है।
होइन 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 पोखरा होइन, केही पर्दैन हेर्नुहोस् है। आउन पाइयो, तपाईँहरूसँग सम्बन्ध गाँस्न पाइयो होइन। अब छोरी ज्वाइँको मायाको कोसेली यहाँसम्म ल्याउन पाइयो, यही ठुलो कुरो हामीलाई। हस् हामी लाग्छौँ।
ल ल सरी।
हस् सरी है, Happy birthday. एकछिन यसो झनक्क बनायो हजुरलाई, त्यसको लागि माफी चाहे।
तनावले 6-7 वर्ष कारोबारै गरेँ होइन।
हजुर।
अनि अहिले आफूले लगानी गरिन्थ्यो र कारोबार हुन्थ्यो।
हो हो हो।
ज्वाइँलाई लास्टमा किनेपछि नि कारोबारै छैन क्या हाम्रो।
अहिले ठप्प भयो। अनि ज्वाइँले हिँडिदिनु भएको थियो, त्यही भएर एकछिन तताउँछु तपाईँलाई भनेर बिहान फोन हान्नु थियो, अफ गरिदिएको अनि मैले।
मैले अझ आज स्वास्थ्यले साथ दिएको थिएन र म 1-2 दिनपछि आउनु न, म पोखरै आउँछु भनेर।
ए मैले त्यही भएर मोबाइलै अफ गरिदिएको कि बिहान।
पानी पानी।
हस् ल, हस् ल, ह्याप्पी बर्थडे।
ल thank you.
हस् ल, ज्वाइँको माया ससुराको लागि है, आज परेको बर्थडेको लागि वासिङ मेसिन। अनि साइडमा बस्नुभएको दाइ नि क्या जङ्गिनु भयो होइन। भिडियो नखिच्छु नि हामी, खिच्छु। बुवाले अब उहाँ दाजुले चाहिँ मलाई हिजो नै मलाई अलिक सन्चो छैन भनेर भन्नुभएको थियो, त्यही भएर छोटो मिठो बनाउने कोसिस गरेको हो, नत्र एकछिन चर्काचर्की झक्काझक्की अझै बढाइदिन्थेँ। उहाँको प्रेसर अलिकति बढ्दै गयो जस्तो भन्ने मलाई फिल भयो। त्यसपछि मैले अनि अब लम्ब्याउन हुँदैन, भन्ने चाहिँ सोचेँ। बलेवा ठाउँ चाहिँ अति मजाको रहेछ है, गाउँघरको घर कति रमाइलो। यो घरमा चाहिँ बिहे भर्खर सकिएको रहेछ क्या, यो टाँगेको उसले है। आहा, रमाइलो ठाउँ आइयो त। अर्जुनजीलाई मनबाटै धन्यवाद, यति राम्रो ठाउँ आउने मौका दिनुभएकोमा है। कस्तो मजाको घरहरू। ल, आजको चाहिँ यो हाम्रो कथा मात्रै थियो। उहाँले पहिला जग्गाको काम गर्नुहुँदो रहेछ, त्यही स्टोरीमा प्ले मात्र गरेको, अन्यथा नलिदिनु होला। कस्तो मजाको गाउँघर। आहा, ल, यो ठाउँमा आएर सरप्राइज दिँदाखेरिको मोमेन्ट्स तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। एयरपोर्ट अब यतै तलतिर होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई यी सुन्दर ठाउँ बलेवाबाट बिदा माग्छु। Bye bye.